ओलीको यो तानाशाही प्रवृत्तिको विरुद्धमा अब सम्पूर्ण देशभक्त नागरिकहरू एक ठाउँमा उभिने बेला आएको छ। तपाईलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। गाउँ गाउँबाट लघुवित्त र सहकारीहरू लखटिन थाल्नेछन्, तिनका सञ्चालक समितिहरूका कार्यालयहरू बन्द हुन थाल्नेछन्। अनि यो सरकार टेर्छ कि? यो सरकार जहिले पनि ढुङ्गा मुढामा विश्वास गर्छ अनि पूर्वाग्रह साँचेर रासोपाको नेतालाई दुःख दिइरहेछ। एउटा सपुत एकपल्ट मुलुकमा जन्म हुन्छ, एक थोपा रगत छौन्जेल म बचतकर्ताको पक्षमा लड्छु भनेर हामीसँग भन्नुभएको छ। तपाई सुशासन दिने हो भने नेपाली कंग्रेसका एउटा नेता, नेकपा एमालेका एउटा नेता, जसको जे हैसियतमा जसरी बाहिर सार्वजनिक रूपमा आएका कुराहरू छन् त्यसलाई बराबरी हैसियतमा अनुसन्धान, नियन्त्रण र कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। अहिले देश गम्भीर मोडमा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो। नेपाल सरकारका प्रधानमन्त्री प्रधानमन्त्रीको कुर्सीमा बसेर गुण्डागर्दी चलाइरहने हो कि सर्वसाधारण जनताको डिपोजिट फिर्ता गर्नतिर लाग्ने हो? प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, फर्केर आएपछि सरकार ढल्ने कि रहने भन्ने कुरा सडकमा दिनदिनै आन्दोलनको तयारी भइरहेको छ। नागरिकहरू वर्तमान सरकारप्रति कुनै तरिकाले आश्वस्त भएका छैनन्। यो गणतन्त्रको उपहास भइरहेको छ अहिले नेपाल, सुशासनको उपहास भइरहेको छ नेपालमा, भ्रष्टाचार गर्दैन भन्ने कुराको उपहास भइरहेको छ नेपालमा। गजब भइरहेछ नेपाल। तपाई हामी भरममा पर्नु हुँदैन। यिनीहरूबाट न देश बन्नेवाला छ न जनताले राहत र सुख पाउनेवाला छ। जसले दरिद्रको पक्षमा बोल्छ त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाई अब यही वर्ष यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि भाग्नका लागि तयार हुने वर्ष हो। तपाईले त्यो तयारी गर्नुहोस्। यो वातावरण तपाईले बनाइदिइरहनु भएको छ। मलाई त व्यक्तिगत रूपमा खुसी लाग्छ। जब जब सरकारले दमन गर्छ तब तब सर्वहारा गरिब निमुखाहरू जुर्मुराउनेछन्, आफ्नो घरमा खुँडा खुकुरी कुटो कोदालो जे छ लिएर आउनेछन्। त्यति बेला तानाशाहहरूको संसारबाट भाग्ने चक्कर नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ। नारामा मात्रै भनेर भएन नि, व्यवहारमा ल्याउनु पर्यो नि। अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ? तेरो र मेरो नभनिकन सडकमा आउनु पर्ने बेला आएको छ। के दलालहरूले मात्रै कमाउनु पर्ने, बाँच्नु पर्ने हो? आज गरिब नेपालीहरू बाँच्नु पर्दैन। त्यसकारणले नेपाल सरकारले बेलैमा ध्यान दियोस्। यो ध्यान दिएन भने केपी ओलीले कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ। यदि नेपाल सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भने त्यो पक्राउ प्रकरणप्रति नेपाल सरकारको यो हरकतलाई खेद प्रकट गर्न चाहन्छ। नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता वास्तविकता के थियो अध्ययन गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। हुँदा हुँदा प्रधानमन्त्री म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न भनेर अस्ति भर्खरै एउटा व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा लिएको कुरा त सार्वजनिक भएकै हो। फेरि हिजो दुर्गा प्रसाईले सम्झौता कार्यान्वयन गर्नका लागि लाग्नुपर्ने प्रधानमन्त्री भुइँ मान्छे र गरिबहरूको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुदेछ। मलाई दया लागेको छ। तपाई भुइँ मान्छे र सर्वहारा वर्ग त्यो भित्र पर्ने वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू आज दिन दहाडै रुखमा झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यतातिर जानुपर्ने तपाईँको ध्यान आज गरिबको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुद्नु भएछ। साराका सारा युवाहरू, साराका सारा जनताहरू, स्वदेश तथा प्रवासमा बस्ने नेपालीहरूले अहिलेको वर्तमान सरकारको पक्षमा राम्रो कुरा भनेको हामीलाई सामाजिक सञ्जालमा जानकारी छैन। पैसामा बिकेका ठुला मिडियाहरू, मलाई लाग्छ आज रवि लामिछानेले भनेकै जस्तै 12 भाइहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। तपाईँहरू नभएको भए यहाँ कोही मान्छेले बोल्न पाउँदैन। यो बोलाइको कारणले आज सरकार तर्सिरहेको छ। मैले यो किन भनेको भने सहकारीमा अहिले 72 लाख सहकारी पीडितहरू सडकमा छन्। झन्डै 35-36 लाख मान्छेहरू लघुवित्त पीडितका कारणले पीडित छन्। प्रत्येक घरका नागरिकहरू अहिले वित्तीय शोषणबाट प्रताडित भएका छन्। यो सङ्घर्ष समितिले आफ्ना मागहरू सार्वजनिक गर्दै रहँदा हिजो सम्झौता, ऋण सम्झौता गरेका सम्झौता भन्दा माथि अतिरिक्त पैसा उठाएर जनतालाई ठग्ने ठगहरूलाई अब हामीले एकताबद्ध भएर सम्बन्धित व्यक्तिलाई पैसा फिर्ता गराउने पहल हामीले सुरु गर्नुपर्छ। सरकारले मान्दैन। आफ्नो घरमा भएका खुँडा खुकुरी साराका सारा कुराहरू बोकेर सडकमा आएको दिन भाग्नको लागि तयार हुनको लागि अपिल गर्दै, आग्रह गर्दै दुर्गा प्रसाईलाई प्रमाण पेश गर्नको लागि प्रमाण खोजेर ल्याऊ, म प्रधानमन्त्रीबाट राजीनामा दिएर तिमीलाई सहयोग गर्छु भनेर यो नेपाल सरकारका आइजिपी बसन्त कुँवरलाई भन्नुपर्थ्यो।
प्रधानमन्त्रीले आँट गरेन। अहिलेको सत्ता राजनीतिक स्थायित्व र संविधान संशोधनको नाटक मञ्चन गरेर तपाई हामीले रगत पसिनाले सङ्कलन गरेको करभित्र दोहन गर्नको लागि बाँडेर खाने गठबन्धनको रूपमा यी अगाडि बढिरहेका छन्। दार्शनिक कुरा, सैद्धान्तिक कुरा, विवेचनाको कुरा, शालीनताको कुरा बुझ्दैन यो सरकार। यो सरकार जहिले पनि दण्डहीनता, आक्रमण, ध्वंस, युद्ध कुरा रुचाउन चाहेको हो भने त्यो परिस्थिति बिस्तारै निर्माण हुँदै गए। वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू अब एकताबद्ध भएर तपाई हाम्रो मुक्तिको लागि अब एकपल्ट फेरि सडकमा नेपाल सरकारले लघुवित्त सङ्घर्ष समितिसँग पटक पटक सम्झौता गरेको हामीलाई जानकारी छ। त्यो सम्झौता कार्यान्वयन गर्नका लागि हो कि त्यो आन्दोलन तुहाउनको लागि हो? प्रधानमन्त्री केपी ओलीलाई बेलुका फेरि भिडियो हेर्नेछन्, त्यो नन्द काप्री भन्ने मान्छे को रहेछ त्यसलाई पनि पक्राउ गर्यो भनेर आदेश दिएर पक्राउ परियो भने यो कुनै नौलो कुरा हुने छैन। तपाई हामी सबै पक्राउ पर्न सक्छौँ, किनभने यस्ता आवाजहरू रेकर्ड गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ नि। तपाई हामी सुशासनको लागि, न्यायिक जनताको न्यायका लागि दृढतापूर्वक उभिएनौँ भने यो देशमा भ्रष्टाचार मौलाइरहेको छ, दण्डहीनता चुरमुराइरहेको छ। 2047 सालमा पूर्व गभर्नर हरिदेव दत्त पन्तले सुरुवात गर्नुभएको ग्रामीण विकास बैंक मार्फत सुरुवात गर्नुभएको लघुवित्त आज 3.5 खरब लगानी गर्न पुगेको छ भने 34-35 अरब रुपियाँ निक्षेप भएको सहकारीबाट 3.5 खरब रुपियाँ लगानी कसरी भयो? 1250% झन्डै 35 वर्षमा कसरी कमायो? अहिले नेपाल सरकारले त्यो विषयमा लघुवित्त पीडितहरूबाट प्रताडित भएर 1500 नागरिक मर्ने अनि 34 अरब रुपियाँ निक्षेप भएको कम्पनी अथवा संस्थाबाट 3.5 खरब रुपियाँ आम्दानी गर्ने के दलालहरूले मात्रै कमाउनु पर्ने, बाँच्नु पर्ने हो? आज गरिब नेपालीहरू बाँच्नु पर्दैन। त्यसकारणले नेपाल सरकारले बेलैमा ध्यान दियोस्। यो ध्यान दिएन भने अहिले भर्खरै एउटा प्राप्त जानकारी भएको छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले हिजो यसै गरी पत्रकार सम्मेलन मार्फत नेपाल सरकारका प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा एक्जिएटा भन्ने कम्पनीको सेयर बापत नेपाली रुपियाँ 32.5 अरब रुपियाँ सेयर लिएको कुरा सार्वजनिक गरेको आधारमा यदि नेपाल सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भने त्यो पक्राउ प्रकरणप्रति पहिला देश नेसन फर्स्ट अभियान नेपाल सरकारको यो हरकतलाई खेद प्रकट गर्न चाहन्छ। नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता वास्तविकता के थियो अध्ययन गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। अनि दुर्गा प्रसाईले त्यसको प्रमाण जुटाउने कुरा दायित्व दुर्गा प्रसाईको हुन्थ्यो। त्यसकारणले केपी ओलीको यो तानाशाही प्रवृत्तिको विरुद्धमा अब सम्पूर्ण देशभक्त नागरिकहरू एक ठाउँमा उभिने बेला आएको छ। म आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू, वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू अब एकताबद्ध भएर तपाई हाम्रो मुक्तिको लागि अब एकपल्ट फेरि सडकमा तेरो र मेरो नभनिकन सडकमा आउनुपर्ने बेला आएको छ। म सम्पूर्ण नेपाली नागरिक दिदीबहिनीहरूप्रति, बाआमाहरूप्रति, तरुण युवाहरूप्रति हार्दिक अपिल गर्न चाहन्छु। नेपाल सरकारले लघुवित्त सङ्घर्ष समितिसँग पटक पटक सम्झौता गरेको हामीलाई जानकारी छ। त्यो सम्झौता कार्यान्वयन गर्नका लागि हो कि त्यो आन्दोलन तुहाउनको लागि हो? त्यसकारणले सम्झौता कार्यान्वयन गर्नका लागि लाग्नुपर्ने प्रधानमन्त्री भुइँ मान्छे र गरिबहरूको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुदेछ, मलाई दया लागेको छ।
आदरणीय पत्रकार साथीहरू, यति भन्दै रहँदा प्रधानमन्त्री केपी ओलीलाई बेलुका फेरि भिडियो हेर्नेछन्, त्यो नन्द काप्री भन्ने मान्छे को रहेछ त्यसलाई पनि पक्राउ गर्यो भनेर आदेश दिएर पक्राउ परियो भने यो कुनै नौलो कुरा हुने छैन। तपाईँ हामी सबै पक्राउ पर्न सक्छौँ, किनभने यस्ता आवाजहरू रेकर्ड गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ नि। त्यस कारणले तपाईँ हामी सुशासनको लागि, न्याय, जनताको न्यायका लागि दृढतापूर्वक उभिएनौँ भने यो देशमा भ्रष्टाचार मौलाइरहेको छ, दण्डहीनता जुर्मुराइरहेको छ। हुँदा हुँदा प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर अस्ति भर्खरै एउटा व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा लिएको कुरा त सार्वजनिक भएकै हो। फेरि हिजो दुर्गा प्रसाईले 32.5 अरबको कुरा सार्वजनिक गरिदिनु भयो। कल्पना गर्नुहोस्, केपी ओलीले कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ। केपी ओलीज्यू, तपाईँ भुइँ मान्छे र सर्वहारा वर्ग, त्यो भित्र पर्ने वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू आज दिन दहाडै रुखमा झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यतातिर जानुपर्ने तपाईँको ध्यान आज गरिबको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुद्नु भएछ। तपाईँलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। पत्रकार साथीहरू, अहिले देश गम्भीर मोडमा छ। प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, फर्केर आएपछि सरकार ढल्ने कि रहने भन्ने कुरा छ। सडकमा दिनदिनै आन्दोलनको तयारी भइरहेको छ। नागरिकहरू वर्तमान सरकारप्रति कुनै तरिकाले आश्वस्त भएका छैनन्। अनि यो सरकार राजनीतिक स्थायित्व र संविधान संशोधन जनताको पक्षमा गर्छु भनेर अहिले जनतालाई झुक्क्याइरहेको छ। तपाईँ हामी भरममा पर्नु हुँदैन। यिनीहरूबाट न देश बन्नेवाला छ, न जनताले राहत र सुख पाउनेवाला छ। मैले यो किन भनेको भने सहकारीमा अहिले 72 लाख सहकारी पीडितहरू सडकमा छन्। झन्डै 35-36 लाख मान्छेहरू लघुवित्त पीडितका कारणले पीडित छन्। प्रत्येक घरका नागरिकहरू अहिले वित्तीय शोषणबाट प्रताडित भएका छन्। यो सङ्घर्ष समितिले आफ्ना मागहरू सार्वजनिक गर्दै रहँदा हिजो सम्झौता, ऋण सम्झौता गरेका सम्झौताभन्दा माथि अतिरिक्त पैसा उठाएर जनतालाई ठग्ने ठगहरूलाई अब हामीले एकताबद्ध भएर सम्बन्धित व्यक्तिलाई पैसा फिर्ता गराउने पहल हामीले सुरु गर्नुपर्छ। सरकारले मान्दैन। जब गाउँ गाउँबाट लघुवित्त र सहकारीहरू लखटिन थाल्नेछन्, तिनका सञ्चालक समितिहरूका कार्यालयहरू बन्द हुन थाल्नेछन्, अनि यो सरकार टेर्छ कि? यो सरकार जहिले पनि ढुङ्गा मुढामा विश्वास गर्छ। वैचारिक कुरा, दार्शनिक कुरा, सैद्धान्तिक कुरा, विवेचनाको कुरा, शालीनताको कुरा बुझ्दैन यो सरकार। यो सरकार जहिले पनि दण्डहीनता, आक्रमण, ध्वंस, युद्ध कुरा रुचाउन चाहेको हो भने त्यो परिस्थिति बिस्तारै निर्माण हुँदै गएको छ। म धेरै लामो समय नलिकन अर्का एकजना सहकारी पीडित सङ्घर्ष समितिका संयोजक कुशलव केसीजीलाई कसैले ज्यान मार्ने धम्की दियो रे भन्ने इन्फर्मेसन प्राप्त भएको छ आज। सरी, अहिले जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाईँ अब यही वर्ष यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईँले त्यो तयारी गर्नुहोला। यो वातावरण तपाईँले बनाइदिइरहनु भएको छ। मलाई त व्यक्तिगत रूपमा खुसी लाग्छ। जब जब सरकारले दमन गर्छ तब तब सर्वहारा गरिब निमुखाहरू जुर्मुराउनेछन्।
आफ्नो घरमा खुँडा खुकुरी कुटो कोदालो जे छ लिएर आउनेछन्। त्यति बेला तानाशाहहरूको संसारबाट भाग्ने चक्कर नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ। त्यसकारणले यस्ता कुराहरूलाई सामान्य नजरअन्दाज नगर्नुहोला। साराका सारा युवाहरू, साराका सारा जनताहरू, स्वदेश तथा प्रवासमा बस्ने नेपालीहरूले अहिलेको वर्तमान सरकारको पक्षमा राम्रो कुरा भनेको हामीलाई सामाजिक सञ्जालमा जानकारी छैन। खालि पैसामा बिकेका ठुला मिडियाहरू, मलाई लाग्छ आज रवि लामिछानेले भनेकै जस्तै 12 भाइहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। तपाईँहरू नभएको भए यहाँ कोही मान्छेले बोल्न पाउँदैन थियो। यो बोलाइको कारणले आज सरकार तर्सिरहेको छ। बिचरा एउटा दुर्गा प्रसाईले कम्बोडियाबाट एउटा डेटा प्रस्तुत गर्नुभयो, साँच्चै मेरो त्यो होइन भनेर प्रधानमन्त्रीले आफूलाई स्पष्टीकरण दिने बेलामा, आफूले जनतालाई आश्वस्त बनाउने बेलामा दुर्गा प्रसाईलाई पक्राउ गर्नु सुशासन दिनु हो र किमार्थ होइन। दुर्गा प्रसाईलाई प्रमाण पेश गर्नको लागि प्रमाण खोजेर ल्याऊ, म प्रधानमन्त्रीबाट राजीनामा दिएर तिमीलाई सहयोग गर्छु भनेर यो नेपाल सरकारका आइजिपी बसन्त कुँवरलाई भन्नुपर्थ्यो। प्रधानमन्त्रीले आँट गरेन। अहिलेको सत्ता राजनीतिक स्थायित्व र संविधान संशोधनको नाटक मञ्चन गरेर तपाईँ हामीले रगत पसिनाले सङ्कलन गरेको करभित्र दोहन गर्नको लागि बाँडेर खाने गठबन्धनको रूपमा यी अगाडि बढिरहेका छन्। हामीले संयुक्त रूपमा एकताबद्ध भएर यस्ता दुस्साहसपूर्ण हरकतको विरुद्धमा निरन्तर रूपमा लाग्नुपर्छ। म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अन्तमा ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल भन्ने अत्यन्तै सार्वगर्भित नारा बोकेर लघुवित्त सङ्घर्ष समितिले जुन अभियान अगाडि बढाइरहेको छ, आफ्नो डिपोजिट गर्ने डिपोजिटकर्ताको रकम सुरक्षित हुनु पर्यो र दलाल पुँजीपतिहरूको जुन तरिकाले लुट्ने प्रवृत्ति छ त्यसलाई निराकरण गर्नु पर्यो र जनतालाई खुसी बनाउनको लागि अगाडि बढ्नु पर्यो। बल्ल मात्रै प्रधानमन्त्री केपी ओलीज्यू तपाईँले भनेको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना सुरुवात हुन्छ। नारामा मात्रै भनेर भएन नि त, व्यवहारमा ल्याउनु पर्यो नि। अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने, थुनामा हाल्ने, दुःख दिने, यस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ कि मार्थ हुन सक्दै? त्यस कारणले यो गणतन्त्रको उपहास भइरहेको छ अहिले नेपालमा, सुशासनको उपहास भइरहेको छ नेपालमा, दण्डहीनताको उपहास भइरहेको छ नेपालमा, भ्रष्टाचार गर्दैन भन्ने कुराको उपहास भइरहेको छ नेपालमा। गजब भइरहेछ नेपाल। एउटै संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा नेपाली कङ्ग्रेसका एउटा नेता, नेकपा एमालेका एउटा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा नेतालाई बराबरी हैसियतको कारवाहीको लागि सुझाव दिन्छ अनि पूर्वाग्रह साँचेर रासोपाको नेतालाई दुःख दिइरहेछ। तपाईँ सुशासन दिने हो भने जसको जे हैसियतमा जसरी बाहिर सार्वजनिक रूपमा आएका कुराहरू छन् त्यसलाई बराबरी हैसियतमा अनुसन्धान, नियन्त्रण र कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। अनि बल्ल नेपाली जनताले त्यसको अपनत्व महसुस गर्छ। आदरणीय पत्रकार साथीहरू, यस्ता कुराहरू धेरै लामा हुन्छन्, धेरै पीडा हुन्छ बोल्दै जाँदा। यो देश जब जब यो देशको संसदीय अभ्यास कायम रहन्छ तब तब बाँडेर खाने ठुला दलका नेताहरू मिली मिली बाँडेर खाने, मिलीभगत खाने कुराको अन्त्य हुँदैन। जनता र गरिबको पक्षमा यिनीहरू लाग्दैनन्। त्यसकारणले यहाँहरूले पनि भन्नुभएको रहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भन्नुभएको रहेछ। यो त्यसै भन्नुभएको होइन। म तपाईँहरूलाई यो राजनीतिक मुद्दालाई उठान गर्ने पनि कोसिस गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा नेपाल सरकारका सम्बन्धित निकायले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिसँग तपाईहरुले पटक पटक गरेको सम्झौता छिटोभन्दा छिटो कार्यान्वयनको चरणमा लैजानुहोस्, होइन भने नेपाली जनताले आफ्नो घरमा भएका खुँडा खुकुरी साराका सारा कुराहरू बोकेर सडकमा आएको दिन भाग्नको लागि तयार हुनको लागि अपिल गर्दै आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु।
साथीहरूलाई हार्दिक अभिवादन छ। भर्खरै वित्तीय शोषणकै विरुद्धको एउटा कार्यक्रममा बोलेर निस्केको, फेरि यो कार्यक्रममा साथीहरूले बोलिदिनु पर्यो भन्नुभयो, म आएँ। सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू अहिले नेपाली जनताको मुख बन्नुभएको छ, गरिब दुखी पीडितहरूको सहारा बन्नुभएको छ, शोषण गर्ने माफियाहरूको हतियार बन्नुभएको छ, शोषण गर्ने सामन्त सरकारको प्रतिकार गर्ने आवाज बन्नुभएको छ। म तपाईँहरूप्रति आजको यस पत्रकार सम्मेलन मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भोलि यही मङ्सिर 5 गते पूर्व घोषित कार्यक्रम अनुसार सहकारी पीडित बचतकर्ताहरूको काठमाडौँमा आन्दोलन घोषणा भएको छ। त्यसको पूर्व सन्ध्यामा सहकारी बचतकर्ता संरक्षण महासंघ केन्द्रीय समितिका संयोजक कुशलव केसीलाई हत्या गर्ने प्रयोजनका साथ, नियन्त्रणमा लिने प्रयोजनका साथ, अपहरण गर्ने प्रयोजनका साथ केही घटनाहरू बाहिर सार्वजनिक भए। त्यो जसले गरेको भए पनि त्यो घटना कुनै पनि अर्थमा क्षम्य हुँदैन, न त कानुनी अर्थमा हुन्छ, न त सामाजिक न्यायको अर्थमा हुन्छ। त्यो नितान्त गुण्डागर्दी हो, त्यो नितान्त दण्डहीनताको पराकाष्ठा हो। त्यो प्रति सबैले खेद व्यक्त गर्नुपर्छ। म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, त्यो व्यक्ति को हो, त्यो कुन सङ्गठनबाट परिचालित हो अथवा आफ्नै स्वविवेकले आयो, त्यसको वास्तविक कुरा तत्काल सार्वजनिक गरियोस्। अन्यथा यो दुखी पीडित जनताको लागि त्यो क्षम्य हुँदैन। अहिले नेपालमा वित्तीय शोषण विरुद्धको आन्दोलन सशक्त बन्दै गएको छ। नेपाल सरकारका प्रधानमन्त्रीको कुर्सीमा बसेर गुण्डागर्दी चलाइरहने हो कि सर्वसाधारण जनताको डिपोजिट फिर्ता गर्नतिर लाग्ने हो? हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ गुण्डागर्दीतिर नलाग्नुहोस्। जसले तपाईँलाई त्यो कुर्सीमा पुर्यायो त्यसले तपाईँलाई त्यो कुर्सीबाट घिसार्ने दिन नआउला भन्न सकिँदैन। तपाईँ उमेरले वृद्ध हुनुहुन्छ, तपाईँको राजनीतिक जीवन सफलताको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दुईवटा किडनी फेर्नु भएको छ। कुनै पनि बेला नेपालमा त्यस्तो दुर्भाग्यपूर्ण घटना नघटोस्, घट्यो भने हामीलाई पनि दुःख लाग्छ। त्यसकारणले प्रधानमन्त्रीज्यू, यो घटनालाई तपाईँले सामान्य रूपमा नलिनुहोला। जहाँसम्म कुशलव केसीजीको सुरक्षाको कुरा छ, त्यो सुरक्षाको लागि सम्पूर्ण बचतकर्ता योद्धा साथीहरू तपाईँहरू गोलबद्ध हुनुहोला, एकताबद्ध हुनुहोला। एउटा सपुत एकपल्ट मुलुकमा जन्म हुन्छ, त्यो सहकारी बचतकर्ता पीडितहरूको एउटा अगुवाई गर्ने सपुतको रूपमा अहिले कुशलवजी जसरी आन्दोलित हुनुभएको छ, मलाई लाग्छ कुशलवजीले आफ्नो लागि गरिरहनु भएको छैन, त्यो तपाईँहरूको लागि गरिरहनु भएको छ। कुशलवजी एक थोपा रगत छौन्जेल म बचतकर्ताको पक्षमा लड्छु भनेर हामीसँग भन्नुभएको छ। तपाईँहरू उहाँको एक थोपा रगतको लागि, एक थोपा मिसाउनको लागि भोलि देशैभरिबाट आन्दोलित हुनको लागि अपिल गर्दै नेपाल सरकारका सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै सम्बन्धित व्यक्तिको त्यो हरकतको विरुद्धमा हदैसम्मको कारबाहीको तयारी गर्नका लागि आग्रह गर्दै।
ब्याङ्क, सहकारी, मिटर ब्याज लगायत सम्पूर्ण वित्तीय संस्थाहरूको अराजकताको विरुद्धमा निरन्तर हामी सङ्घर्ष गरिरहेका छौँ र त्यसै मुताबिक आजको यस हामी पत्रकार सम्मेलन गरेर आगामी कार्यक्रमहरू घोषणा गर्दैछौँ र आज यस पत्रकार सम्मेलनका हाम्रा प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू आजका प्रमुख अतिथि र विशिष्ट अतिथि र नेसन फर्स्टका संयोजक डाक्टर नन्द प्रसाद काप्रेज्यू लगायत सम्पूर्ण साथीहरू, त्यस्तै राष्ट्रवादी केन्द्रका चन्द्रबहादुर थापा सागर लगायत सम्पूर्ण यहाँ उपस्थित मित्रहरू र तपाईँ पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। पत्रकार मित्रहरू, हामी विगत 3 वर्षदेखि तपाईँहरूलाई जानकार नै हुनुहुन्छ तपाईँहरू, हामी विगत 3 वर्षदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट आत्महत्या गर्न भनेर रसी लिएर जङ्गलमा गएकी दुईटी महिलालाई बचाएर लघुवित्तहरूको ज्यादतीको कारणले उहाँहरू त्यो अवस्थामा पुग्नु भएको थियो र तत्कालीन अवस्था उहाँहरूलाई बचाएर हामी 2078 माघ 1 गतेदेखि लघुवित्त विरुद्ध सङ्घर्ष सुरु गर्दै त्यस यहाँसम्म आइपुग्दा हाम्रा आन्दोलनबाट दसौँ हजार दिदीबहिनीहरू आत्महत्या गर्नबाट बाँचेका छन्, बीसौँ हजारका सम्बन्ध विच्छेद हुनबाट बाँचेका छन्, सुकुम्बासी हुनबाट बचेका छन्। यी धेरै केही उपलब्धिहरू हामी यस अगाडि पनि सार्वजनिक गरेका थियौँ र अहिलेसम्मको उपलब्धि हामी तपाईँहरूलाई भन्नुपर्दा हामी आधिकारिक रूपमा आज प्रेस मिट मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र खास गरेर चैत्र 2 गते गठन गरिएको तत्कालीन प्रचण्ड सरकारले गठन गरेको डेपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा कार्यदल र त्यसपश्चात सातै प्रदेश र एक ठाउँ गरी 8 स्थानमा गरिएको त्यो कार्यदल स्थलले स्थलगत अध्ययन र स्थलगत अध्ययनको प्रतिवेदन असार 26 गते जसरी पारित गरिएको थियो, एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भन्ने कुरा जो लेखिएको थियो त्यो सार्वजनिक र कार्यान्वयन अहिलेसम्म नभएको कारणले पनि हामी अलिकति हाम्रो पीडित दिदीबहिनीहरूमा आम मानस पटलमा आन्दोलन सिद्धियो, मणिराम कता गयो भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्थामा हामी गत यही कार्तिक 29 र 30 गते हेटौडामा बसेको केन्द्रीय समितिको बैठक पश्चात हामी केही थप मागहरूसहित पुनः आन्दोलनमा जाने तयारीका साथ आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यो असार 26 गते पारित गरिएको प्रतिवेदनमा पीडितको पक्षमा धेरै कुराहरू लेखिएका छन्। साँच्चीकै त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने लघुवित्त क्षेत्रको समस्या हल हुने देखिन्छ। तर राज्य जब अहिलेको यो प्रणाली जब जब हाम्रा समस्याहरू समाधान हुनेतर्फ लाग्छन् तब तब सरकार हल्लिन्छ र सरकार ढाल्ने खेल हुन्छ। सांसद भवनभित्र पस्यौँ, सांसद भवनभित्र 49 जना दिदीबहिनीहरू पस्नुभयो, एउटा गठबन्धन टुट्यो, प्रतिवेदन पास हुँदै गर्दा अर्को गठबन्धन टुट्यो। यो संसदीय प्रणाली नै अस्थिरताको, खास गरेर अस्थिरताको खाडल र यो नेपालमा कुनै पनि राजनीतिक स्थिरता नहुनुको कारणले नेपालको अर्थव्यवस्था पनि त्यतै ढल्किरहेको र अर्थव्यवस्था नै तहसनहस भएको अवस्था कारण मात्रै यो संसदीय जो चलखेल पूर्ण हुने जो संसदीय प्रणाली छ, यो प्रणालीबाट नेपाली जनताले अब न कुनै स्थिरताको आश गर्नु मिल्छ यहाँ, न कुनै नेपाली जनताको अवस्था परिवर्तनको अपेक्षा गर्न सकिन्छ। त्यसकारणले हामी यो प्रणाली नै अस्थिरता हो र नेपालको अर्थव्यवस्थामा आज 35 वर्षसम्म लगभग 47देखि अहिलेसम्म लोकतन्त्र, संवैधानिक राजतन्त्र, गणतन्त्र हुँदै 72-74को संविधान र मुलुकी ऐन र अहिलेसम्म आइपुग्दा पनि नेपालका राजनीतिक दलहरूले पटक पटक व्यवस्था परिवर्तन गरे, साम्यवाद र समाजवादका नाराहरू दिए, तर त्यसले एउटा अधिकार प्राप्त गर्नको लागि त केही मात्रामा सफलता प्राप्त भयो, तर अवस्था परिवर्तनको निमित्त नेपालका यी नेताहरूले गर्न सकेको अवस्था देखिँदैन। मुलुकी ऐन या अमेरिका या दिल्लीबाट पठाइएको ड्राफ्टबाट मुलुकी ऐन यो वित्तीय ऐन घोषणा गरिन्छ। मुलुकी ऐन मुताबिक वित्तीय ऐन छैन, त्यस कारण पनि नेपाली जनतालाई आर्थिक शोषण गर्नको निमित्त जो छुट्टै प्राधिकारपूर्ण राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन जो दिएको छ त्यो नै सबैभन्दा कुटिपूर्ण छ, सबैभन्दा गलत छ। किनभने त्यो ड्राफ्ट नेपालमा बन्दैन, त्यो ड्राफ्ट अमेरिका र दिल्लीमा बन्छ। त्यो दिल्ली र अमेरिकामा बनेको त्यो वित्तीय ऐनको ड्राफ्टले जो विशेष वित्तीय ऐनलाई अलग्गै छुट्याएर जो मुलुकी ऐनसित नगाँसिकन जो छुट्टै राखिएको छ त्यो नै सबैभन्दा ठुलो दुर्दशापूर्ण अवस्था हो। त्यसकारणले त्यो वित्तीय ऐनलाई मुलुकी ऐनसित गाँसेर जनताको पक्षमा मौद्रिक नीति हुनुपर्छ र जनताको पक्षमा मुलुकी ऐन हुनुपर्छ र मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो प्रमुख धारणा रहिआएको छ। र यो व्यवस्था भन्दा पनि हामी व्यवस्थामा भएका केही अपुक्ताहरूलाई पूर्णतामा दिँदै नेपाल राष्ट्र ब्याङ्कले बनाउने वित्तीय ऐन मुलुकी ऐन अन्तर्गत जनताको पक्षमा बन्नुपर्छ भन्ने हाम्रो मूल मुख्य धारणा रहेको छ र त्यही धारणामा केन्द्रित रहेर हामी आगामी यो हाम्रो प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई जो 11वटा बुँदा छन् तपाईहरु समक्ष हामी पेश गरिरहेका छौँ र ती 11वटा बुँदा हामी जनतामा टोल टोलमा वार्ड वार्डमा लगेर लघुवित्त कार्यक्रमहरूलाई हामी गाउँ गाउँबाट बहिष्कार गर्ने खालको प्रतिवेदन जो हामीले आन्दोलनको खाका तयार गरेका छौँ। आज त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने, जनतालाई आफ्नो बचत माग गर्न जाँदा झुटा मुद्दा लगाएर आज देशभरिमा 105 जनालाई झुटा मुद्दामा फसाइएको छ। यस्तो खालको सरकारले, यस्तो खालको प्रवृत्तिले नेपाली जनतालाई को अवस्था कुनै पनि हालतमा परिवर्तन हुन सक्दैन। त्यस कारणले हामी त्यो प्रतिवेदनमा भएका कुरा न सार्वजनिक गर्ने, न सङ्घर्ष पक्षलाई एक प्रति दिने, न कार्यान्वयन गर्ने, यी तिनटै कुरा राज्यबाट अपहेलना गरिएको छ। हामी लघुवित्त पीडितलाई अपहेलित गरिएको छ। जुन 58,60,000 59,60,40,000 चाहिँ लघुवित्तमा बचतकर्ता र आबद्ध बचतकर्ता र ऋणी सदस्यहरूको रकमबाट 75-85% नाफा बाँड्ने लघुवित्तहरूलाई पक्ष पोषण गर्दै उनको लुट धन्दालाई यथावत रूपमा राखिदिँदै आज राष्ट्र ब्याङ्कबाट जो शोषणको विधि जो अपनाइरहिएको छ यो अत्यन्तै गलत छ। त्यस कारणले हामी कानुनभन्दा विपरीत गएका छैनौँ। हिजो राष्ट्र ब्याङ्कको वित्तीय ऐन र लघुवित्त निर्देशिका कार्यक्रम निर्देशिकालाई अध्ययन गरेर हामी आन्दोलन सुरु गरेका हौँ, मुलुकी ऐनलाई टेकेर आन्दोलन सुरु गरेका हौँ। र अहिले पनि हामी के भन्न पर्छ भने सक्छौँ भने हाम्रो आधार प्रतिवेदन हो। प्रतिवेदनमा लेखिएका कुरा कार्यान्वयन भएनन् भने गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गरेर जाने र आन्दोलनलाई केन्द्रीकृत गरेर समग्र ब्याङ्कहरूले सम्झौता विपरीत असुल गरेका रकम, मिटर ब्याजहरूको जाली तमसुक रद्द गर्नुपर्ने र सहकारीहरूले पनि जो बचतकर्तालाई पनि ठगेका छन् र ऋणीहरू पनि समस्यामा छन्, किनभने 18-16 को बदला 30-35% ब्याज असुल गरेर जो प्रतिवेदनले प्रमाणित गरेको छ, त्यस कारणले त्यो लुटेरा सहकारीहरू, हामी सबै सहकारीहरूलाई भन्दैनौँ, सहकारी भनेको एउटा आधार हो, तर पैसाको व्यापार गर्ने सहकारीहरूलाई पनि हामी केन्द्रित गरेर आन्दोलनलाई केन्द्रीकृत गरेर आगामी चैत्र 5 गते काठमाडौँ केन्द्रित चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन केन्द्रित गर्ने गरी हामी आजको यो कार्यक्रम घोषणा गर्दैछौँ। अरू म आफ्नो प्रेस व्यक्ति पढेर सुनाउनेछु। बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति, मिति 2081-084 प्रेस विज्ञप्ति। उपस्थित पत्रकार मित्रहरू, हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट शिखा रेश्मीले सुरु गर्नुभएको लघुवित्त विरुद्धको सङ्घर्षलाई करिब 3 वर्षदेखि विभिन्न आरोह अवरोहका बावजुद निरन्तर सङ्घर्षको कारण समग्र वित्तीय क्षेत्रमा देखिएका अराजकताको विरुद्धमा सानो वा ठुलो सङ्घर्ष चलिरहेका छन्। आज आज कुनै पनि सामाजिक आन्दोलन र राजनीतिक पार्टी र सङ्घ संस्थाहरूले यो विषयमा नबोलिरहन सक्ने अवस्था देखिँदैन। तर कोहीले यही वित्तीय पीडितहरूको कानमा व्यवस्था विरुद्ध नै धावा बोल्ने कुचेष्टा गरिरहेका छन् भने हामी राजनीतिक स्थायित्वसहित यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तनको कुरा गरिरहेका छौँ। तसर्थ हामी अन्य वित्तीय अराजकताका विरुद्ध सङ्घर्षरत पक्षहरूलाई पनि के भन्न चाहन्छौँ भने हामी संस्थापन पक्षसहित सम्पूर्ण लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याजी पीडित र सकारात्मक भूमिका खेलिरहनुभएका राजनीतिक दल, अभियान र सङ्घ संस्थाहरूसहित संयुक्त आन्दोलनलाई छिटो गर्न, आन्दोलनमा गई छिटो जनतालाई वित्तीय शोषणबाट मुक्त गर्न सक्छौँ र एकजुट हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विगत 3 वर्षदेखिको आन्दोलनबाट केही आंशिक उपलब्धि हासिल गरेका कुरा सार्वजनिक गरेका थियौँ र 2080 चैत 2 गते तत्कालीन प्रचण्ड सरकारको पालामा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा सरकार पक्ष र सङ्घर्ष पक्ष गरी 700 स्थलगत अध्ययन कार्यदल बनाई सबै प्रदेशसहित 8 स्थानको स्थलगत अध्ययन गरी 2081 असार 26 गते हामीले लघुवित्त क्षेत्रलाई लगाउँदै आएको आरोप 80% प्रमाणित गर्दै तयार पारिएको उक्त प्रतिवेदनमा एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भनी सहमति रहेकोमा उक्त प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा नेपाल राष्ट्र ब्याङ्कद्वारा उल्टो लघुवित्तहरूलाई उक्साई ज्येष्ठ नागरिक, घाइते, अपाङ्ग, दीर्घरोगी र चक्रवृद्धि ब्याज विभिन्न नामका बचत शुल्क र हर्जना लगाई ऋणको चक्रव्यूहमा फसाइएका आम सदस्यहरूलाई कालो सूची, धितो लिलाम र झुटा मुद्दामा फसाउने, सुकुम्बासी बनाउने र विभिन्न नामका धम्की दिने, जनतालाई बिचल्ली बनाउने जस्ता हरकतहरू गराउन उक्साइरहेको छ। त्यसकारण हामी पुनः आन्दोलनमा जान बाध्य भएका छौँ। सरकारले लघुवित्त पीडितको प्रतिवेदन लेखिए बमोजिम कार्यान्वयन नगरे गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गर्ने र साथै प्रतिवेदनमा पीडितको पक्षमा लेखिएका बुँदाहरूलाई सङ्घर्षद्वारा आम जनतामा स्थापित गर्दै सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि, जिल्ला प्रशासन र सम्बन्धित पक्षहरूसहित आम जनतालाई सचेत बनाउँदै घर दैलो अभियानसहित आन्दोलन अगाडि बढाइने कुरा जानकारी गराउँछौँ। हाम्रो कार्तिक यही 29 र 30 गते हेटौडामा बसेको हाम्रो केन्द्रीय समितिको बैठकले समग्र वित्तीय क्षेत्रमा देखिएका समस्याहरू समेत सँगै हल गर्नुपर्ने मान्यता राख्दै लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याजी शोषणको विरुद्धमा पनि सङ्घर्षलाई केन्द्रित गर्नको निमित्त तल उल्लेखित थप मागहरूसहित हाम्रो माग पुरा नहुन्जेल जस्तोसुकै सङ्घर्ष गर्न तयार रहने गरी 2081 चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिने कुरा अवगत गराउँछौँ। पत्रकार मित्रहरू, गत भाद्र 26 गते हाम्रो सङ्घर्ष समिति र दुर्गा प्रसाईको महाअभियानको टोलीबीच 9 बुँदे सहमति भएको थियो, तर उक्त सहमति कार्यान्वयन गर्न नसकिएकोले महाअभियानको सहकार्य वा कार्यकारितामा नरहेको कुरा जानकारी गराउँदै उक्त भरममा नपर्न सम्पूर्ण पक्षलाई अनुरोध गर्दछौँ। आदरणीय जनसमुदायहरू, आज देश जर्जर अवस्थामा पुगिसकेको छ। आज ठुला दलको गलत रवैया र जनताप्रतिको उत्तरदायित्व पुरा गर्न नसकेका कारण आज नेपाली जनताको अवस्था परिवर्तनमा ठुलो घात भइरहेको छ। यसको कारण दलाल पुँजीवादीहरू अथवा वित्तीय माफियाहरूद्वारा स्थापित अस्थिर, अराजक र शोषणयुक्त मौद्रिक नीति तथा अर्थव्यवस्था नै प्रमुख कारण हो। साथै भ्रष्ट दलाल, तस्कर र वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दलहरू नै हुन्। आज जनताले जनताको रगतले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नै धरापमा परिरहेको छ। यस विषयमा जननेता मदन भण्डारीले भनेको कुरा परिवर्तनकारी जनसमुदायहरूलाई सोच्न बाध्य बनाएको छ। भनिएको छ, साम्राज्यवाद, सामन्तवाद र नोकरशाही दलाल पुँजीवादको शोषण यथावत रहिरह्यो भने कुनै एक राजा रहनु वा नरहनुले खासै फरक पर्दैन भन्ने भनाइलाई उनकै अनुयायीहरूले पुष्टि गरिरहेका छन्। हाम्रो देशमा पटक पटक व्यवस्था परिवर्तन भए पनि साम्यवाद र समाजवादको नारा भट्टाउँदै धेरै पटक व्यवस्था फेरियो। 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन ल्याएको परिवर्तन, उक्त आन्दोलन ल्याएको परिवर्तन र जनतालाई दिएको अधिकार कम चान्चुने छैन। त्यस कुरालाई व्यवस्था गर्दै विभिन्न बहानामा जनतालाई लुट्ने, बेरोजगार बनाउने, पासपोर्ट बेचेर विदेश पठाउने बाहेक जनताको अवस्था परिवर्तनको पक्षमा न वित्तीय ऐन बन्न सक्यो, न त जनताको पक्षमा मौद्रिक नीति अथवा अवस्था परिवर्तन गर्न सकियो। सकियो त मात्र 20-30 जना व्यापारी र नेतामा देश र जनताको सम्पत्ति केन्द्रित गर्दै जनताको दुर्दशापूर्ण अवस्था बनाइयो। त्यसैले व्यवस्थाको मर्ममा भरममा नपरी यही व्यवस्थाभित्र संविधान र ऐनमा रहेका अपूर्णताहरूलाई पूर्णता दिँदै अर्थव्यवस्थामा परिवर्तनले मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा कोही पनि सच्चा नेपाली नागरिकहरू भ्रममा नपरी तत्काल आर्थिक सङ्कटकाल घोषणा गरी आपतकालीन विज्ञहरू सम्मिलित सरकार गठन गरी लघुवित्त ब्याङ्क सहकारीहरूमा रहेको जनताको निक्षेप सुरक्षित गर्दै आम वित्तीय पीडितहरूको पुनर्स्थापनाको व्यवस्था गर्दै ऋण मिना गर्ने, मिटर ब्याजी जाली तमसुक रद्द गर्ने निर्णय गर्दै राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरी ऋणमुक्त जनता ऋणमुक्त देश घोषणा गर्दै नेपाली जनताको अवस्था परिवर्तनको दिशामा अगाडि बढ्नुको विकल्प नरहेकाले व्यवस्था परिवर्तनका लागि पटक पटक लड्यौँ, एक पटक अवस्था परिवर्तनका लागि लडौँ भन्दै यही आउने चैत्र 5 गतेदेखि हुने काठमाडौँ केन्द्रित आन्दोलनको लागि सम्पूर्ण पक्षलाई आर्थिक, नैतिक र भौतिक सहयोग, समर्थन र सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकारसँगका हाम्रा मागहरू पहिलाका 9 बुँदे यथावत छन्। नवसामन्तिक रूपमा स्थापित लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज गर, लघुवित्त संस्थाहरूद्वारा लगाएको सामूहिक ऋण मिना गर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, समाजवादी अर्थतन्त्रको विकास गर, जनपक्षीय बहुमत नीति कायम गर, चेक बाउन्स कालो सूची तथा धितो लिलाम फुकुवा गर, भूमिहीन तथा वित्तीय शोषण पीडितलाई मुआब्जाको व्यवस्था गर, मिटर ब्याजी जाली तमसुकहरू रद्द गर, ब्याङ्क तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरन्त फिर्ता गर, ब्याङ्क तथा सहकारीहरूले ठुला तथा साना उद्योगिक व्यवसायहरूलाई कर्जा भुक्तानीको लागि 25 वर्ष समय प्रदान गर, लघुवित्त तथा ब्याङ्क वित्तीय पीडितहरूलाई 3% ब्याजमा पुनर्स्थापनाको लागि पुनर्कर्जाको व्यवस्था गर, नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर, सम्पूर्ण लघुवित्त ब्याङ्क मिटर ब्याजी पीडितहरूमाथि लगाएको झुटा मुद्दा खारेज गर, लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर र आगामी सङ्घर्ष कार्यक्रमहरू प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई स्थानीय तह, जिल्ला प्रशासन लगायत आम जनसमुदायमा प्रशिक्षित गर्ने, सम्बन्धित निकाय र आम जनसमुदाय समक्ष अन्तर्क्रिया र भेला गर्ने तयारी गर्ने र आगामी 81 चैत 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने र हाम्रा उपलब्धिका कुराहरू उपलब्ध उस टपिकमा छन्, तिनी अब आत्महत्या गर्ने यिनी सबै धेरै कुराहरू त बन्द भए, तर जनताले पाउने अधिकार जो प्रतिवेदनमा लेखिएको छ त्यो प्रतिवेदनमा लेखिएका बुँदाहरू मात्रै म भन्न चाहेँ। प्रतिवेदनमा उल्लेखित बुँदाहरू कार्यान्वयन नभए लघुवित्त कार्यक्रम गाउँ गाउँबाट बहिष्कार गरिनेछ। सुन्नु पत्रकार मित्रहरू, लघुवित्त पीडितहरूले यो प्रतिवेदनमा भएको कुरालाई व्यापक फोकस गरेर जनतामा स्थापित गरेर हामी आन्दोलनलाई केन्द्रित गर्दछौँ। स्थानीय पीडित र लघुवित्तीय संस्थाका प्रतिनिधि बीचको आपसी सहमतिमा वास्तविक पीडित सिफारिस गर्ने यो प्रतिवेदनमा भएको कुरा। वास्तविक पीडितको कर्जा मिना पश्चात पुनः स्थापनाको लागि सरकारले 3%मा ब्याजमा 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकम उपलब्ध गराउने। 3 वित्तीय साक्षरता, व्यावसायिक तालिम, व्यावसायिक बिमा र बजार व्यवस्थापनको ग्यारेन्टी गर्ने। लघुवित्तमा आबद्ध सदस्यहरूलाई 50 देखि 100 किता सेयर उपलब्ध गराउने। 1 अङ्कको ब्याज दरमा लगानी लगाउने। लघुवित्त संस्थाहरू बाहेक अन्य वित्तीय संस्थाहरू लघुवित्त कार्यक्रम चलाउन नपाउने। सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने। एकभन्दा बढी लघुवित्तमा आबद्ध हुन नपाउने। तिर्न सक्ने तत्काल समस्यामा परेका ऋणी सदस्यहरूलाई हर्जना नलगाई 4 वर्षको समय प्रदान गर्ने। कालो सूची तथा धितो लिलाम नगर्ने र कालो सूचीमा सिफारिस नगर्ने र धितो लिलाम नगर्ने र कुनै पनि किसिमका अपमानजनक शब्दहरू कर्मचारीहरूले प्रयोग गर्न नपाउने, जस्तै विगतमा जस्तै ज्यादती, साथै कुनै पनि प्रकारका खाली कागजमा हस्ताक्षर र हस्ताक्षर गरेका चेकहरू, यी सबै भएका घटना हुन् जो हाम्रो त्यो प्रतिवेदनले पारित गरेको छ। त्यसलाई चाहिँ कार्यान्वयन नगरुन्जेल हामी अब आन्दोलनको मोर्चामा सबै ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित सबै एकजुट हुँदै सबैका मुद्दा हल गर्ने गरी यो राष्ट्रिय आन्दोलनको विकास गरेर चैत्र 5 गतेदेखि हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। चैत्र 5 गते पछिको स्थिति नेपालमा एउटा मलाई लाग्छ संसदीय प्रणाली नै धरापमा पर्ने गरी हामीले तयारी गर्नेछौँ। यसको लागि सम्पूर्ण पत्रकार मित्रहरूले हाम्रा जनताका मुद्दाहरूलाई आम जनतामा सम्प्रेषण गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै र अनुरोध गर्दै र हामी कुनै पनि हालतमा वित्तीय क्षेत्रको परिवर्तनको निमित्त जस्तोसुकै लडाइँ लड्न मणिराम गेवाली सहितको जसले वित्तीय क्षेत्रमा मुद्दा उठाउनु भएको छ, शोषणको विरुद्धमा लडिरहनु भएको छ, सबै एकजुट भएर यो वित्तीय क्षेत्रको लाई व्यापक रूपमा परिवर्तन गर्ने गरी र जनताको अवस्थामा परिवर्तन ल्याउने गरी आन्दोलनलाई निष्कर्षमा पुर्याउने तपाईँ समक्ष पुनः बाचा गर्दै सम्पूर्णलाई जनतामा यही किसिमको सम्प्रेषण गरिदिनु होला भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय सङ्घर्ष।
धन्यवाद लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति।
5वटा आएका थिए। त्यसपछि लगतै 102वटा दर्ता भए। 102वटा दर्ता भइसकेपछि अहिले कार्यरत 54वटा छन्। ती 54वटामा महिलाहरू आबद्ध 59 लाख महिलाहरू आबद्ध छन्, जसमध्ये 33 लाख ऋणीहरू थिए, जसमध्ये अहिले 28 लाख ऋणीहरू छन्। ती 28 लाख ऋणीमा पनि 3 लाख दिदीबहिनीहरू घर छोडेर भागिसक्नु भएको छ, घरमै हुनुहुन्न। जसमध्ये 1500 दिदीबहिनीहरूले आत्महत्या गरिसकेका छन्। करिब 6000 जतिको डिभोर्स भएको छ। त्यस्तै 6000को हाराहारीमा घर लिलाम भइसकेका छन्। हामी पटक पटक अध्यक्षजीले भन्नुभयो, पटक पटक आन्दोलन गर्दा सरकारले एउटा कार्यदल बनायो। त्यो कार्यदलमा देशभरिको 8 ठाउँमा स्थलगत निरीक्षण गर्ने भनेर नेपाल सरकारको डेपुटी गभर्नरको नेतृत्वमा 7 सदस्यीय कार्यदल बनायो। हामी देशभरिको 140 जनासँग सोद्धा अनि लघुवित्तीय संस्थाको 80% गल्ती देखियो, 10% राष्ट्र ब्याङ्कको, 5% अर्थ मन्त्रालयको। यसरी त्यो असार 26 गते कार्यदलले प्रतिवेदन बुझायो। अहिलेसम्म त्यो प्रतिवेदन कुन ठाउँमा हालिएको छ थाहा छैन। त्यस कारण पनि हामी के हो त भन्दाखेरि आन्दोलन जान बाध्य भएका छौँ। यहाँ दुर्गा प्रसाईको आन्दोलन, रवि लामिछानेको आन्दोलन, विविध विविध आन्दोलन, यो आन्दोलनमा गएर हामी अहिले तत्काल यो मङ्सिरको महिना सम्भावना छैन भनेर हामीले चैत 5 गतेदेखि काठमाडौँमा आगो बाल्ने गरी हुन सक्छ। नेपालको आर्थिक अवस्था कस्तो छ त भन्दाखेरि अहिले करिब 66 खरब रुपियाँ परिचालित छ देशमा। लघुवित्त र सहकारीले 6 खरब परिचालन गरेका छन्। त्यस्तै केही थान मारवाडीहरूले 35 खरब परिचालन गरेका छन्। 18 लाख मान्छेले 16 खरब परिचालन गरेका छन्। 9 खरब रुपियाँ सरकारले परिचालन गरेको छ। अवस्था यस्तो छ। यो देशको सरकार, यो देशको वित्तीय पुँजी, वित्तीय मौद्रिक नीति यो कसले बनाउँछ थाहा छैन। दुर्गा प्रसाई त एकदम क्लियर साथ भन्छन्, केपी ओली भनेको दलालको पार्टनर हो भन्छन्। यो मञ्चबाट पत्रकार महोदय सामु म के भन्छु भने यो सरकारले बङ्गलादेश निउताउन खोजेको छ, श्रीलङ्का निउताउन खोजेको छ। नेपाल अब श्रीलङ्का र बङ्गलादेश नबनाएर यहाँका वित्तीय दलालहरू, देश बेच्नेहरूलाई लखेट्नको लागि हामी 4 महिनाको तयारी गरेर लखेट्नको लागि अगाडि बढ्दैछु। संक्षिप्त बनाइराख्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
धन्यवाद हाम्रो संरक्षक अगस्त अधिकारीज्यूलाई। र यसै गरेर म हाम्रो नेसन फर्स्ट संयोजक नन्द प्रसाद काप्रीज्यूलाई म महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध।